म विजय थापा। विगतका दिनहरू जस्तै मेरो आवाज युट्युब च्यानलमा मैले तपाईँ दर्शकवृन्दहरूको लागि एकजना पाहुनालाई निम्त्याएको छु। उहाँसँगको यो प्रवासमा बस्दै गर्दाका ती अनुभवहरू र उहाँको जीवनको बारेमा र उहाँले गर्नुपर्ने कुराको गरेका कामहरूको बारेमा म थुप्रै कुराको जानकारी उहाँसँग प्रत्यक्ष कुराकानी गरेर तपाईँ सामु प्रस्तुत गर्नेछु। आजको लागि हामीसँग नयाँ पाहुना नेपाल कम्युनिस्ट पार्टी पूर्व माओवादीबाट निखारिएर आएका, अहिले समाजवादी पार्टी नेपाल भारतको युवा सङ्घ केन्द्रीय अध्यक्ष ओकिल रोकाया सर हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। ओकिल सर, स्वागत छ तपाईँलाई।
सर नमस्कार, स्वागत हजुरलाई।
के छ सर, भर्खरै हामीले दसैँको पिरियडलाई सकायौँ होइन, दसैँ सक्यो र अब दीपावली नजिकिएको छ, दीपावलीको पिरियड लागिरहेको छ। दसैँ कस्तो बित्यो तपाईँको?
दसैँ राम्रो नै बित्यो सर हैन। अब प्रायः चाहिँ आफू अब टुर एन्ड ट्राभलको अब संस्थापक भएको नाताले Kashmiri gate Sudurpashchim tour and ट्राभलको संस्थापक भएको नाताले हामीहरू त्यहाँतिर प्यासेन्जरलाई पुर्याउने छोड्ने यताउति काममा नै बिजी रहियो खासै। अनि चाहिँ खुसियाली त्यति बनाउन पाएन, बाहिरतिर ज्यादा बिजी भयो सर।
जे होस् समग्रमा भन्नुपर्दा चाहिँ दसैँ एकदमै रमाइलोका साथ बित्यो भन्नु होइन?
राम्रो बित्यो सर, एकदम ठिकठाक बित्यो सर।
अनि तपाईँ प्रवासमा बस्दाखेरि थुप्रै चिजहरूसँग तपाईँ इन्भल्भ भएर बस्नु भएको छ होइन सर? तपाईँले प्रवासमा बस्दै गर्दा तपाईँ राजनीतिक विषयमा पनि तपाईँ एकदमै चासो राख्ने मान्छे हो। तपाईँ जस्तो समाजवादी पार्टीको तर्फबाट भारतको केन्द्रीय युवा सङ्घका अध्यक्षको रूपमा पनि तपाईँ अहिले काम गरिराख्नु भएको छ। सर, यो समाजवादी पार्टी भारतीय सङ्गठन भारत को तपाईँ जुन युवा सङ्घको भूमिका जे छ प्रवासमा बस्ने नेपालीहरूको लागि, त्यसको बारेमा अलिकता भनिदिनुहोस् न।
हजुर, सर्वप्रथम यो समाजवादी पार्टी नेपाल भनेको हाम्रो चाहिँ कमरेड बाबुराम भट्टराईज्यूले नयाँ शक्ति पार्टीपछि नेपालका मधेसवादी पार्टीहरूसँग भनौँ न, विशेष गरेर हिजो हामी कम्युनिस्ट आन्दोलनबाट यहाँसम्म पुग्दाखेरि उपेन्द्र यादवसँगको उपेन्द्रज्यूसँगको पार्टी एकता पछि समाजवादी पार्टी नाम रहन गएको हो। त्यसैको समाजवादी पार्टीको प्रवासको भाइचारा सङ्गठन हामी भन्छौँ, अब भारतीय सङ्गठन पनि भन्छौँ। यसको सङ्गठनको अब युवा सङ्घको केन्द्रीय अध्यक्ष र प्रवासी नेपाली प्रगतिशील समाजको केन्द्रीय तपाईँको सचिवालय सदस्य पनि आफ्नो चाहिँ हैसियत हो। यही छ। र प्रवासमा अब हामी युवाहरूले खेल्नुपर्ने भूमिका भनेको अब विगतदेखि त्यही नै हो। नेपालीहरू प्राय देशीहरूको तपाईँको कोठीमा हामीहरू काम गरिराखेका छौँ, यहाँ तपाईँको गाडी धुने काम गरिराखेका छौँ, विभिन्न जीविकोपार्जनका काम गरिराखेका छौँ। तर त्यो काम गर्ने तपाईँको सिलसिलामा हामीहरू कतिपय हामी भौतिक रूपमा हामी देशीबाट आक्रमण परेको, हामीले तपाईँको चाहिँ गलत तपाईँको चाहिँ नजरियाको हिसाबमा हाम्रा परिवारहरू तपाईँको बलात्कृत हुनु परेको अवस्था यहाँदेखि पन्जाबदेखि मैले चाहिँ भोग्दै आएको हो। र तिनीहरूको म पन्जाबमा हुँदाखेरि पनि हाम्रै तपाईँको मान्छेहरू धेरै चाहिँ त्यहाँ हत्या हिंसा भइरहेको थिए। धेरैवटा धेरै 2-2.5-3 लाखसम्म हामीहरूले त्यहाँको सङ्गठनको त म मेन भूमिकामा थिएँ। त्यति बेला हुँदाखेरि तिनीहरू देशीहरूसँग हामीले बडा तपाईँको सङ्घर्ष गरेर 80-90 जना उतारेर हामीहरूले आर्थिक सहयोगसम्म त दिलाउन सकियो। उनीहरूसँग केस खेल्ने हाम्रो चाहिँ त्यस्तो हैसियत र क्षमता पनि भ्याइएन। अरू त्यस्तै साथीहरूलाई धेरैले हामीले त्यसरी न्याय पनि दिलाउँदै आएको हो। त्यहाँभन्दा पछि म चाहिँ यहाँ दिल्लीतिर सिफ्ट भएँ। योभन्दा पछि तपाईँले भनिसक्नु भएको छ, म पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादीको तपाईँको प्लाटुन नम्बर 13 सेक्सन सीको तपाईँको चाहिँ म हतियारधारी तपाईँको चाहिँ सेना नै हुँ। त्यसो कमान्डरै नभए पनि सामान्य ग्रेनेड पड्काउनेदेखि लिएर हतियार 12 वर्षसम्म पड्काउन हामीलाई पनि आउँछ, नआउने कुरा होइन। तर त्यहाँदेखि लिएर अनि विगत नेपालमा नै यस्तो बनाइदियो कि कम्युनिस्टहरूलाई भोकमरी बनाइदिने यस्तो अवस्थाको सिर्जना कमरेड प्रचण्डज्यूबाट नै हुन गयो। र हाम्रै लिडरसिपहरूले यस्तो धोका दिँदै गइसकेपछि हामी युवाहरूलाई अब विदेशी नै ठिक छ भन्ने हिसाबले हामी विदेशीका छौँ, तर आफ्नो ज्यानको माया, आफ्नो धनको माया, आफ्नो स्वदेशको माया र हामी चाहिँ त्यो देशमा हुने तपाईँको गैर राजनीतिक क्रियाकलापको विरुद्धमा जहाँ छु खम्मा छु, तर ज्यादा टाइम लाग्दैन, ज्यादा टाइम यहाँ बसेका छैनौँ। तपाईँहरू जस्ता साथीहरू यहाँ हुनुहुन्छ। हामी यो तपाईँको युट्युब च्यानल विजय थापा हसिन, राजबहादुर महरज्यू, तपाईँहरूले आज मलाई जसरी टेकअप गरेर यहाँसम्म पुर्याउनु भयो, तपाईँहरूलाई पनि भोलि ओकिल रोकायाले एक ठाउँमा जसरी आज मलाई मञ्च दिनुभएको छ, तपाईँलाई मैले एक ठाउँमा मञ्च दिनेछु। यो ओकिल रोकायाको बाधा हो। सबैले आफ्नो ठाउँमा देख्नु पनि भएको छ ओकिल रोकायाले कसलाई कसलाई यहाँ तपाईँको मञ्च दिएको छ भने। राजनीति तपाईँ हामीले थाहै छ, राजनीति कसले कसरी गर्दछ र गरेर आएको छ। हामीहरूलाई कसैले सिकाउनु पर्दैन। त्यसैले कसैले के चाहेको छ फोन नम्बर गर्दा पनि हुन्छ। हामीहरूसँग कसैले बहस गर्न जुनसुकै सामना पनि हामीसँग बहस गर्ने हो भने हामी ओकिल रोकाया म त्यो तरिकाले म यहाँ फिल्डमा छु, त्यो तरिकाले म बसमा उत्र्न तयार छु। तर नेपाली जनताको बहस भोकमरीको बहस हो, नेपाली जनताको बहस राष्ट्रिय स्वाधीनताको बहस हो, नेपाली जनताको बहस भनेको नेपाल देशलाई आर्थिक रूपमा तपाईँको स्वतन्त्र बनाउने नेपाली जनताको बहस हो। हामी गरिबीबाट मुक्त बनाउनु हाम्रो बहस हो। यो माध्यमबाट हामीले अगाडि जानुपर्छ र तपाईँका यी युट्युब च्यानलहरूलाई पनि मैले हृदयदेखि स्वागत गर्दछु साथीहरू।
एकदमै धन्यवाद छ सर, तपाईँले जुन तरिकाको भूमिका तपाईँको हाम्रो लागि हुनेछ भनेर तपाईँले हामीलाई भनिदिनु भयो। र तपाईँ यो भारतमा बस्दै गर्दा तपाईँ tour and travels, Sudurpashchim tour and ट्राभल्सको तपाईँ संस्थापक पनि हो होइन सर?
म संस्थापक पनि हो होइन, तर कारण के भएछ भनेदेखि Sudurpashchim tour and travel Michael Chhetri मेरो भतिजा हो, तपाईँहरूलाई थाहै छ होइन। र माइकल छेत्रीले अङ्कल यस्तो काम गर्नुपर्छ भनेपछि हामी दुईजना मिलेर यो काम गऱ्यौँ। र त्योभन्दा पछि वीरबहादुर बोहराजी हुनुहुन्छ, अहिले चाहिँ यहीँ कश्मीरी गेटमा छन्, उहाँ बैतडीको मान्छे हुनुहुन्छ होइन। उहाँ र वीरबहादुर बोहरा र माइकलजीले आफ्नो नाममा मात्र त्यो कम्पनी दर्ता गराएका रहेछन्। अहिले मेरो र राजेन्द्र विष्टजीको नाम त्यसमा चाहिँ दर्ता भएको छैन, तापनि हामी त्यसको संस्थापक हो।
यो त तपाईँको आफ्नो व्यक्तिगत कुरा, तपाईँको समितिको कुरा रह्यो, तर एउटा थुप्रैजना हाम्रो सुदूरपश्चिमतिर अथवा यो भारतको दिल्लीबाट धनगढी अथवा महेन्द्रनगर नाकामा जाने थुप्रैजनाको गुनासो के छ भने तपाईँ 4-5 जना जतिजना समितिमा हुनुहुन्छ तपाईँहरूलाई सिट रोक्दाखेरि अथवा सिट बुक गराउँदाखेरि जस्तो तपाईँलाई मैले फोन गरेँ, ल हुन्छ तपाईँलाई यति नम्बरको सिट दिनेछु राख्नेछु भन्ने, तर त म त्यहाँ कश्मीरी गेट तपाईँको जहाँबाट बस सञ्चालन भइरहेको छ त्यहाँ जाँदाखेरि मैले तपाईँसँग मागेको सिट अथवा तपाईँले मलाई दिएको सिट चाहिँ मैले त्यहाँ नपाउने, तपाईँको जुन साथी हुनुहुन्छ त्यहाँ तपाईँसँगको समितिको साथी, तर त्यसले चाहिँ होइन त्यो सिट बुक भइसक्यो, ओकिल रोकायालाई कुरा गर भनेर त्यो किसिमको धोका पनि भएका कुराहरू पनि छन्। अनि थुप्रै धेरैवटा दिनहरूमा र धेरै जसो फेसबुकहरूमा हामीले के देखिएको छु भने यो सुदूरपश्चिम टुर एन्ड ट्राभलले यहाँदेखि लिएर अतरिया भनेर यहाँ के अरे उता पलियासम्म छोडिदिने, कहिले गौरीखण्डाको जङ्गलमा छोडिदिने भन्ने कुरा पनि सुन्नमा आएको छ सर। यो के छ अहिले त्यसको केही सुविधा अथवा त्यसको जुन त्यो गल्ती थियो त्यसको सुधार भयो कि भएन?
अब हुनसक्छ साथीहरूले सिट बुकिङ गराएका छन्, हामीले त्यही हिसाबमा दिन सक्नुपर्ने हो। अलिकति हामीमा कमजोरी छ, हामी सुधार गर्दछौँ होइन। अब मेरी तपाईँको चाहिँ रोटी रोजी हो, मैले नै अब चाहिँ गलत भनेर प्रचार गर्नु भनेको भोलि मैले चाहिँ आफूले तपाईँको चाहिँ माफ गर्न नसक्नु हो। हामीमा अलिकता कमजोरी छ। यो कमजोरी तपाईँहरू साथीहरू अगाडिदेखि हामीहरूलाई फोन गर्नुहोस्, हामी चारजनाको टिममा यो रेसेल मिलाउनेछौँ। त्यस्तै पऱ्यो भने हामी तपाईँको चाहिँ मेसेन्जरमा समेत सिटको तपाईँको चाहिँ चार्ट पनि हालिदिन सक्नेछौँ। हामीले विश्वास दिलाउने आधार के त, मुखले त जसले पनि व्यवहारिक टेक्निकल हुनु पर्ने नि त, यो प्रविधिको जमाना हो। तपाईँले विश्वास दिलाउने एउटा मेसेन्जरमा हामीले सिट चार्ज नै तपाईँको यो सिट हो भने हाल्न सक्छौँ। प्रथम कुरा
भनाइको मतलब अब हामी जो यात्रुहरू छौँ तपाईँको होइन, हामीले यसरी बुझ्न सक्छौँ कि अबका दिनहरूमा जो विगतका दिनहरूका गल्ती भए अथवा जुन किसिमका कमी कमजोरी थिए तपाईँहरूको टिमबाट अथवा तपाईँ सञ्चालकको तर्फबाट, ती कमी कमजोरीहरू अब मेन्टेन भइसकेका छन्। अब हामीले निर्धक्क तरिकाले सुदूरपश्चिम टुर एन्ड ट्राभलमा सवारी गर्न सक्छौँ।
एकदम सर। अब हामी चारजना छौँ, चारजना मध्ये राजेन्द्र विष्टजी, माइकल छेत्री, ओकिल बहादुर रोकाया, वीरबहादुर बोहरा, चारजना छौँ। हामी चारजना मध्ये एउटाजनालाई फोन गर्नुहोस्, हामी चाहिँ त्यो हिसाबमा चाहिँ सिटमा तपाईँ हजुरको नाम लेखिदिन्छौँ। सिट चारमा
अनि जस्तो तपाईँ प्रवासमा बसेर आफ्नो राजनीतिक करियरलाई पनि तपाईँले बढाइराख्नु भएको छ, यसको खास उद्देश्य अथवा भविष्यमा जस्तो जीवनभरि तपाईँ प्रवासमै बसेर यसरी यहीँबाट राजनीति गरिराख्ने विचार छ कि अथवा गाउँमा गएर तपाईँले कुनै यहाँसम्म मैले पुग्नुपर्छ भन्ने योजना कुनै के छ तपाईँको भावी योजना?
सर्वप्रथम त मलाई अब विदेशमा राजनीति गरेर मात्र नेपालका तपाईँको चाहिँ संविधानसम्मका र स्थानीय तपाईँको नियम कानुनहरूलाई बदल्नको लागि राजनीति फिल्डमा नेपालमा जानैपर्छ भन्ने मलाई लागेको छ। र दोस्रो कुरा भारतलाई पनि अब चाहिँ हामीहरू तपाईँ हामीहरू जस्ता राजनीतिक युवाहरूले चाहिँ भारतलाई पनि छोड्न हुन्न। भारतमा नेपालीको जनसङ्ख्या बहुत ज्यादा भइसकेको छ। नेपाली जनताहरूलाई तपाईँको भारतमा पनि हक र अधिकार दिलाउन पर्छ। विभिन्न किसिमले यहाँ दबिएका छन्, थिचेका छन्, हराएका बिराएका छन्। त्यसैले ओकिल रोकायाको अब राजनीति भन्ने कुरो नेपाल र भारतको तपाईँको प्लस पोइन्टमा हुनेछ। र मेरो भविष्यको योजना ओकिल रोकाया चाहिँ एउटा म चाहिँ अब ठुलो व्यवसायिक रूपमा म जान चाहन्छु र भोलि म राजनीतिको हिसाबमा त मेरो आफ्नो चाहिँ टेबल छँदैछ। म चाहिँ अझै पनि युवा भारतको केन्द्रीय समितिको युवा सङ्घको अध्यक्ष हुँ। अझै पनि मलाई चाहिँ अझै आशा छ। मैले चाहिँ मेरो भनाइ एउटा नमुना तपाईँको चाहिँ समाजवादी तपाईँको चाहिँ शिक्षा भन्ने एउटा मलाई मन परेको थियो माओवादी आन्दोलनदेखि नै। गरिबका छोराछोरीहरूले पनि पढ्न पाउनुपर्ने समान शिक्षा नीतिको एकचोटि मैले चाहिँ मेरो कार्यकाल आयो भने वडा अध्यक्षसम्मको आयो भने मैले एउटा नमुना स्कुल बनाएर देखाउनेछु भन्ने मलाई लागेको छ। मेरो राजनीति त्यो पनि हो र एउटा व्यवसायिक हिसाबमा नै मैले राजनीति गर्नेछु। केवल चाहिँ अब अरू जस्तो चन्दा उठाएर अरूलाई ठगेर मैले राजनीति गर्ने छैन। म चाहिँ राजनीतिक आफ्नो व्यवसाय बढाएर गर्नेछु भन्ने मलाई लागेको छ।
हुन्छ सर, तपाईँले आज हामीलाई यो समय दिनुभयो, यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँले सोचेका र तपाईँले चालेका कदमहरू कुनै किसिमका बाधा र अडचन बिना एकदमै पार हुन् भन्ने हामी मनोकामना पनि गर्न चाहन्छौँ। र अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ मेरो आवाज युट्युब च्यानल हेरिराख्नुहुने दर्शकवृन्दहरूको लागि?
सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि हाम्रो समाजबाट कुनै तपाईँको नेपाली युवा दाजुभाइ तथा दिदीबहिनी कोही दबित हुनुभएको छ, कसैलाई कसैले केही डर धम्की कहीँ केही आएको छ भने भन्नुहोस् हामीहरूसँग। हामीहरू तपाईँलाई भौतिक, नैतिक, आर्थिक र यसरी युट्युब मार्फत पनि तपाईँहरूलाई सहयोग दिन हामीहरू तयार छौँ। प्रथम कुरा यो र दोस्रो कुरा यो त तपाईँको फ्रीको जिन्दगी हो। 10 वर्ष जनयुद्धबाट तपाईँको बाँचेर आएको, भागेर आएको, बचेर आएको तपाईँको जिन्दगी हो। यो अब फ्रीको जिन्दगी हो। फ्रीको जिन्दगी अन्याय र अत्याचारका विरुद्ध लडिनेछ र सम्पूर्ण नेपाली तपाईँको प्रगतिशील युवाहरूलाई चाहिँ यही तपाईँको दिवालीको शुभकामना दिँदै बिदा हुने अनुमति चाहन्छु। हस्त विजयजी नमस्कार छ। राजकुमार महलजीलाई पनि मेरो तर्फबाट धन्यवाद। I miss you Rajkumar.
धेरै धेरै धन्यवाद छ सर। आगामी दिनहरूमा पनि हामी भेटाघाटी हुँदै रहनेछ र हाम्रो कुराकानी पनि बढाउँदै गरौँला। र मैले विगतका दिनहरू जस्तै आज पनि मेरो आवाज युट्युब च्यानल हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट मार्फत हामीसम्म पुगाइदिनु होला भन्ने आग्रहका साथ म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।